गाइज, हामी चाहिँ चौरी खर्क पुगिसकेका छौँ।
घुम्न बाँकी छ अझै।
घुम्न बाँकी छ। अब रमाइलो रमाइलो ठाउँहरू तपाईँहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। पुरै उजाड छ क्या ठाउँ भनेको होइन, यस्तो पो हो त। हामी ठिक टाइममा आउँछौँ क्या जहाँ पनि।
पाथी पाथी चरायौँ क्या।
हो, पाथी साथी चराम सुरुमा। पाथी त छैन गाइज, अब यो के भन्छ हाम्रोतिर चाहिँ हलुवा हो कि के भन्छ, तर यसलाई चलाएर त्यही नै हो गाइज। अह, यस्तो छ क्या यहाँको फुलहरू चाहिँ। पसिना यस्तो आएको छैन होइन लेकमा
हिँड्दा हिँड्दा कुहिरो आउनु लाग्छ नि त, त्यही भएर हामी दौडिरहेको हो। सो ठाडो बनाउनु न, ठाडो हो, ठाडो टिकटक।
आउनु नै पर्ने ठाउँ है यो चाहिँ। यस्तो यस्तो फुलहरू फुलेको ठाउँ त छोड्नु नि भएन नि, होइन र?
खतरा डग रहेछ। आम्मामा, हिँड्न गाह्रो छ गाइस। फेरि हिउँ हिउँ होइन, त्यो हिउँ परेको ठाउँ जानु पायो भने बबाल हुन्थ्यो है। कस्तो लाग्छन्? अँ, यस्तो छ नि, तल चिप्लो नत्र हामी मिलिहाल्छौँ आउनु, हो कि नै? मलाई आम्मामा, कस्तो मोटो गोरु, यस्तो गोरुको खाँचो छ हौ मलाई। तल पनि चरिरहेछन्। जति नजिक नजिक पुग्न खोज्छु झन् धेरै राम्रो ठाउँहरू आउन थाल्यो। मलाई फेरि जानै मन लाग्दैन यस्तो भयो भने। भोक चाहिँ फेरि लागिहाल्छ मलाई, भोक लागिसकेको छ। सो केही छैन, टिक्न सक्यो यस्तो ठाउँमा आइसकेपछि। चौरे खर्क घुम्न आउनुमा आयो भन्ने छ नि त, त्यही हो। बास्ना यति राम्रो भइरहेछ, मलाई चाहिँ मरेसी चाहिएन स्वर्ग है, त्यही हो, सही हो। पुरै हुस्सु परेको सरले चाहिँ अलि हिँड्न सक्नु भएको छैन। खासमा हिँड्ने टाइपको मान्छे हो उहाँ चाहिँ, म नहिँड्ने हो नि त, तर हिँड्दै म बबाल रमाइलो हुन्छ, त्यही भएर हिँडेको ल। केही छैन, राम्रो भइरहेछ, त्यही हो। झारे आएको छ, टोक्छ गई। कहाँ गयो? झारे जा। रकी रकी है। बाटोहरू चाहिँ यस्तो छ, आउँदाखेरि चाहिँ तल बेस क्याम्पसम्म चाहिँ राम्रै छ। यहाँबाट तल जाँदाखेरि त त्यहाँदेखि तल चाहिँ अलि गाह्रै परिरहेछ, हिँडेर आउनलाई चाहिँ बेस्ट रहेछ। 2-2.5 घन्टामा पुगिहालिन्छ। बेकारमा बाइक ल्याएर एकदम दुःख भयो भनौँ न, जे होस् दुःख पाए जस्तो भइरहेको पनि छ होइन, बवाल भइरहेछ। सो त्यही हो, फुलहरूको मौसम हुने ठाउँमा चाहिँ पुगेको छैन फेरि। त्यो गीतमा टक्क बनाउन मन छ मलाई। सो त्यही हो। प्राकृतिक सुन्दरताको धनी देश हाम्रो नेपाल। यहाँ चाहिँ घुम्न आउनै पर्छ। हामी नेपालीहरूले नै यहाँ घुमेनौँ भने, खासमा हामीले नै चिनाएनौँ भने त अब अन्तको कुरा चाहिँ छोडिदिउँ होइन। हामीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबैजनाले, मैले मात्र होइन, सबैजनाले चाहिँ यस्तो आफ्नो ठाउँलाई चाहिँ अलिक प्रमोसन गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। रुकुम भनेपछि त आफ्नै ठाउँ हो। यो कुहिरोदेखि हामी भाग्दै भाग्दै आइरहेको थियौँ, तर भेटाइसकेछ गाइस। आज टेन्सन होला जस्तो लागिरहेको छ। पानी पऱ्यो नि मतलब भएन, बट कुहिरो आयो भने चाहिँ अलिक गाह्रै हुन्छ नि त, फोटो भिडियोहरू राम्रो हुँदैन। सो त्यही हो। पाटन भनेको चाहिँ पाटन नै हो जस्तो लाग्छ मलाई जहाँसम्म। यो यहाँबाट चाहिँ चौरी खर्क आउने बाटो, बेस क्याम्पमा चाहिँ यता हामीले छेकिसकेका छौँ, उतैपट्टि रहेछ। अनि त्यही हो। सो
गाइज, हामी चाहिँ ड्याटम सर्भिसदेखि चाहिँ हामी चाहिँ झन्डै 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 हामी कति एलिभेसनमा हिँड्यौँ भनेर तपाईँहरूलाई भनिदिउँ कि क्या हो त म त। अहिले चाहिँ हामी 3880 मिटर माथि आइसकेका छौँ ड्याटम सर्भिसदेखि। कुहिरोले पनि भेटाइरहेछ, पछि पछि आइरहेछ। ठिक छ, ठिक छ, तपाईँहरूलाई सिन त देखाएकै छौँ अगाडि पनि। त्यो सिनहरू चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ बुझिदिनु होला कि हामी चाहिँ समथिङ त्यहाँ माथि डाँडामा जान्जेलसम्म समुद्री सतहदेखि चाहिँ हामी 4000 मिटर उचाइमा जान्छौँ।
भन्दाखेरि हामी बेस क्याम्पमा पुग्यौँ। त्यहाँदेखि माथि अब लेक हिमालयहरू देखेपछि त अब उयो हाम्रो टक्क माथि चढिहाल्यौँ। चौरी खर्क चाहिँ अलिक टाढा रहेछ नि त, ठ्याक्कै थाहा भएन। अनि ठिकै छ, सबै ठाउँ घुम्ने त हो। नेपालै हो हाम्रो, रुकुम नै हो, चौरी खर्कै हो जहाँ घुमे पनि।